आदरणीय दर्शक श्रोताहरू, प्रवास टिभी सही समाचार र आफ्नो भनाइ र विचारबाट यहाँहरूलाई इन्द्रबहादुर उकेटाको हार्दिक नमस्कार। विशेष गरी आज म भारतको तमिलनाडु राज्यको नजिकै पर्ने अहिले त्रिपुर जिल्लाबाट यो भिडियो प्रस्तुत गर्दैछु तपाईँहरूमाझ। विशेष गरी भारतको प्रवासमा विभिन्न राजनीतिक दलसँग जोडिएका भातृ सङ्गठन छन् र यी सङ्गठनको नीति पद्धति र यिनीहरूको कार्यशैली के छ त, सङ्गठनमा मात्रै भएर हो कि सङ्गठनबाट गर्ने कार्यहरू यिनीबाट भइराखेका छन्, यो भिडियो तपाईँहरूमाझ प्रस्तुत गर्नेछु। अखिल भारत नेपाली एकता मञ्चका आयोजक समितिका केन्द्रीय सदस्य प्रेम बहादुर भण्डारीजी हुनुहुन्छ। यहाँलाई ढिलो नगरिकन स्वागत गर्न चाहन्छु प्रवास टिभीमा। स्वागत छ।
नमस्ते।
विशेष गरी आज तपाईँहरूको यो कार्यक्रमको के हो आयोजना?
विशेष गरी आज हाम्रो कार्यक्रम अखिल भारत नेपाली एकता मञ्च तामिलनाडु केरला संयुक्त राज्यको राज्यमा प्रवेश गर्ने, सङ्गठनमा प्रवेश गर्ने कार्यक्रम राखेका थियौँ र प्रवेश तथा सामान्य भेटघाट कार्यक्रम थियो। विशेष गरी अन्य सङ्गठनहरूबाट, अन्य प्रवासी सङ्गठनहरूबाट हाम्रो सङ्गठनमा आबद्धता जनाउनुहुने अथवा हाम्रो सङ्गठनमा प्रवेश गर्नुहुने साथीहरूलाई आज स्वागत गर्ने कार्यक्रम थियो। त्यसमा केही विशेष कारणले हामीले भने जतिको सबै साथीहरू जो जसलाई हामीले समेट्ने भनेका थियौँ र जो जो आउन चाहनुभएको थियो उहाँहरूलाई विशेष कारणले हामीले समेट्न सकेनौँ। र विशेष गरी आजको कार्यक्रममा हामीले प्रवासी नेपाली एकता मञ्च का केन्द्रीय सङ्गठन विभाग प्रमुख श्री रवि पोखेडाज्यूलाई हामीले हाम्रो सङ्गठनमा भित्राएका छौँ। उहाँले हिजोको दिनमा हामी विभिन्न गैर राजनीतिक सङ्गठनहरूमा काम गर्दा पनि सँगै सङ्घर्ष गर्दै जुझ्दै अगाडि बढिरहेका थियौँ र विभिन्न आरोह अवरोहहरू पार गर्दै जाँदा हामी केही अलगिन पर्ने अवस्था पनि भएको थियो बिचमा र हामी अलग बाटोमा पनि थियौँ, तर लक्ष्य एउटै थियो, हाम्रो बाटो मात्रै फरक थियो। अहिले बुझ्दै जाँदा हामी एउटै लक्ष्यमा पुग्ने हो भने बाटो फरक किन गर्ने, एउटै बाटो भएर किन नजाने त भन्ने बहस भइसकेपछि हामीले अहिले एउटै बाटो भएर अगाडि बढ्ने र एकता सङ्घर्ष रूपान्तरण हुँदै अघि जाने र सङ्गठनलाई मजबुतीका साथ हामीले प्रवासी नेपालीहरूको हक हित र अधिकारको लागि आफ्नो ठाउँबाट सकेको जुझ्ने भन्ने अभिप्रायले नै आज हामीले उहाँलाई हाम्रो सङ्गठनमा भित्राएका छौँ।
पछिल्लो समय प्रवासमा रहेका जुन नेपाली राजनीतिक दलसँग जोडिएका भातृ सङ्गठनमा आबद्ध सदस्यहरू आउने जानेको यो दिनौदिन प्रक्रिया बढ्दैछ। कतिपय यता कतिपय उता लम्किने, कतै भावना बुझेर या नबुझेर यसमा तपाईँले आफै बुझ्नुपर्छ। विशेष गरी यहाँ प्रवासका मुद्दाहरू चाहिँ कसरी प्रवासी सङ्गठनले अँगाल्नको लागि हो कि यहाँ प्रवासी सङ्गठनको नाममा चाहिँ कुनै विकृति व्यथिति फैलाउनुको निमित्त हो, यो त मैले बुझेन नि। यत्रो लामो सङ्घर्ष तपाईँले प्रवासी राजनीतिमा होमिनु भएको छ। यो राजनीतिकबाट तपाईँ खटिँदै गर्दा प्रवासी नेपालीहरूलाई उपलब्धि तपाईँको सङ्गठन र तपाईँले के दिलाउनु भयो?
अब के उपलब्धि भन्ने कुरा त विशेष गरी हामीले एकदमै तत्कालको लागि उपलब्धि नभएको हुनसक्छ। हामी विगत करिब करिब म यहाँ बसेको पनि करिब 20-22 वर्ष जति भयो। 20-22 वर्षको समयको अन्तरालमा विभिन्न सङ्गठनहरू, विशेष गरी म राजनैतिक सङ्गठनको रूपमा अथवा भातृ सङ्गठनको रूपमा यही अखिल भारत नेपाली एकता मञ्चमा नै सुरुदेखि थिएँ। तत्कालीन समयमा अखिल जनाधिकार मञ्चको नामबाट हाम्रो सङ्गठन सक्रिय थियो र पछि विभिन्न भारतीय कानुनहरूले गर्दाखेरि त्यसमा प्रतिबन्ध लागेपछि त्यसको नाम परिवर्तन गरेर अखिल भारत नेपाली एकता मञ्च रहन गयो र यसमा हामी लामो समयदेखि एकताबद्ध भएर अथवा यसमा
हो, तपाईँले बिचमा मैले तपाईँको कुरा काटेँ। तपाईँले सङ्गठनका नाम त परिवर्तन गर्दै गर्दै तपाईँ पनि परिवर्तन हुँदै जानुभएको हो या सङ्गठनका नाम मात्रै परिवर्तन गरेर नेपाली जनता जुन प्रवासमा प्रवासीका नेपाली जनताको हक हितमा हुन्छ कि अथवा तपाईँले गर्ने कार्य गरिराख्नु भएको छ उनीहरूको सपोर्टको लागि?
नै यो सङ्गठनका नामहरू समयसँगै परिवर्तन भए। विशेष गरी मैले भने जुन यो एउटा भातृ सङ्गठनको रूपमा यो नेकपा माओवादीसँग आबद्ध सङ्गठन थियो जनाधिकार फोरम भन्ने, त्यसलाई चाहिँ भारतीय कानुन अनुसार प्रतिबन्ध लगाइसकेपछि यो बाध्यात्मक परिस्थितिमा त्यसको नाम परिवर्तन हुन गएको। त्यो हामीले यहाँ चाहेर मात्रै एउटा राज्य समितिले अथवा राज्यका इकाइहरूले मात्रै सङ्गठनको नाम परिवर्तन गरेर सम्भव भएन। केन्द्रीय नेतृत्व तहबाट नै केन्द्रीय विधि विधान नै चेन्ज गरेर त्यसलाई परिवर्तित रूपमा अलग नामबाट हामीले त्यसलाई सङ्गठनलाई सुचारू गरेका थियौँ।
राजनैतिक सङ्गठनको रूपमा र राजनैतिक सङ्गठनको रूपमा त्यसले के उपलब्धि गर्यो त भन्ने कुराहरूमा उपलब्धि हामीले हेर्दाखेरि तत्कालीन रूपमा हामीले नदेखे पनि त्यसको समाजमा एक किसिमको अमिट छाप छोडेको हुन्छ। हिजोका दिनदेखि विभिन्न प्रवासी सङ्गठनहरूबाट नै अथवा प्रवासमा नै सङ्घर्ष गर्दै गएर तपाईँहरूले विभिन्न राजनैतिक ओहदाहरूमा अथवा विभिन्न पदहरूमा पनि पुग्नुभएको तपाईँले देख्नुभएको होला। अथवा मैले यहाँ नै हामीहरूसँगै सङ्घर्ष गरेका साथीहरू पनि कतिपय स्वदेशमा गएर हामीले यही त्रिपुरमा विगत 2002-3 को समयमा यहाँ सङ्घर्षशील एकजना योद्धा हुनुहुन्थ्यो हरिश ठकुल्ला। पछि उहाँ गएर यहाँबाट कञ्चनपुर 4 नम्बर क्षेत्रबाट, सरी 2 नम्बर क्षेत्रबाट उहाँ चाहिँ नि उम्मेदवार भएर शेरबहादुर देउवासँग नै लड्नु भएको थियो र उपविजेता बन्नुभएको थियो। अर्को उपचुनावमा उहाँले विजयी भएर सांसद नै बन्नुभयो। यो एक किसिमको उपलब्धि भन्नुपर्छ। प्रवासमा बसेर पनि एउटा रोजीरोटीको सिलसिलामा भारतमा हामी एउटा मजदुरको रूपमा आएर भए पनि यसले राजनैतिक रूपमा एउटा प्रवासी दाजुभाइहरूमा राजनैतिक चेतको विकास गरेको छ। यसले एउटा हाम्रो वर्गीय पक्षधरतालाई कसरी हामीले हाम्रा अब निम्नवर्गीय हामी अथवा सर्वहारा वर्गको हक र हितको लागि कसरी हामीले जोड्ने, कसरी लड्ने, आफ्नो हक अधिकार कसरी पाउने अथवा हक अधिकारको लागि कसरी जोड्ने भन्ने कुराहरू यावत चेतनाहरू फैलाउने सङ्गठनको मुख्य भूमिका हुन्छ प्रवासमा। र प्रवासी दाजुभाइहरूलाई त्यो सचेतना फैलाउनु नै मुख्य हुन्छ। र यसका साथसाथै हामीले कतिपय राजनैतिक नेतृत्व पनि तयार भएको छन् र यसबाट मैले हरिश ठकुलाजीको उदाहरण दिएँ। त्यसै हाम्रा गाउँठाउँमा पनि बझाङमा, म बझाङबाट भएको नाताले बझाङमै पनि कतिपय साथीहरू यहाँबाट गएर राजनैतिक रूपमा विभिन्न ओहदाहरूमा हुनुहुन्छ अहिले पनि। र यसले के उपलब्धि गर्यो भन्ने कुरो त समाजमा एक किसिमको सचेतना, मुख्य गरी चेतना फैलाउने अथवा समाजलाई केही सचेततापूर्वक अगाडि बढाउनुको लागि हामीले आफ्नो बलबुताले, हामी सर्वज्ञानी हौँ, सबै जानेका छौँ, सबै बुझेका छौँ र हामीले भनेको पनि सबै कुरा हुन्छ, लागु हुन्छ भन्ने त होइन, तर आफ्नो बलबुताले के कति गर्न सक्यौँ त्यो आधारमा हामीले केही चेतना फैलाउनको लागि प्रयत्न गरिरहेको छु भन्ने लाग्छ मलाई।
प्रवासमा विकृति विसङ्गति धेरै नै छ। के यो राजनीति नेपालीलाई शोषण गर्नको लागि हो भन्ने कतिपय प्रवासीका नेपाली दाजुभाइहरूको पनि यो शैली हो, मेरो शैली होइन है, यो प्रवासी नेपाली दाजुभाइहरूको शैली हो। यो अहिले विकृति विसङ्गति धेरै छ, यो विकृति विसङ्गति रोक्न सक्छ कि सक्दैन या परिवर्तन एउटा नेपालीहरूलाई चाहिँ केही उपलब्धिको कुरा भनिदिनुहोस् न, हामी चाहिँ कसरी सचेत गराउन सक्छौँ या सक्दैनौँ?
समाज हो, समाजमा विभिन्न विकृति विसङ्गतिहरू त छन्, त्यही पनि अब यहाँ जो प्रवासको मामला छ, प्रवासको मामिलामा हामी यहाँको कुनै स्थानीय सरकार पनि होइन र यहाँको कुनै गभर्मेन्ट पनि होइन। हामी प्रवासी सङ्गठन प्रवासमा एउटा मजदुरको रूपमा, एउटा श्रमजीवीको रूपमा यहाँ प्रवेश भइसकेपछि यो देशको कानुनको अधीनमा रहेर हामीले के कति गर्न सक्छौँ, हाम्रो सङ्गठनले के कति गर्न सक्छ त्यति मात्रै हो। न त हामीसँग कुनै बजेट हुन्छ, न त हामीसँग कुनै स्रोत साधन हुन्छ। हामीले त एक किसिमले यसरी साथीहरूसँग एकताबद्ध हुँदै विभिन्न कोठे बैठकहरू गरेर नभए भने कोठा पनि बस्न हामीले मुस्किल हुन्छ। कुनै चौरहरूमा गएर, खाली उसमा बगैँचाहरूमा गएर, गार्डनहरूमा गएर यसरी सचेतनामूलक कार्यक्रमहरू गर्दै हामीले सचेतना फैलाइरहेका हुन्छौँ। तर पनि विकृति छ। पछिल्लो अवस्थामा एक किसिमको निराशा जुन फैलिएको छ समाजमा, रोजगारी छैन गाउँ ठाउँमा, देशमा बेरोजगारी छ, कतिपय शिक्षित बेरोजगारहरू उत्पादन भइरहेको छ। अहिले त्यो शिक्षा प्रणाली नै त्यस्तो प्रकारको छ कि जति पनि उत्पादन हुन्छ शैक्षिक जनशक्ति त्यो सबै बेरोजगार छ। विशेष गरी अलिकति केही हुन सक्ने अथवा ल्यागत भएकाहरू विदेशमा जान्छन् अथवा बाहिरी देशहरूमा, युरोप अमेरिकामा जान्छ। त्यो पनि क्षमता नभएका तपाईँ हामी जस्ता मजदुरहरू सामान्यतया भिजा पासपोर्ट केही पनि जरुरत नहुने, फ्री भिजा फ्री पासपोर्ट जस्तो कुनै पनि आवश्यकता नपर्ने नजिकको छिमेकी भारत भएको हुँदा हजारौँको सङ्ख्यामा अनगिन्ती कुनै पनि रेकर्डै नभएर नेपाल सरकारसँग यति र उति जनशक्ति छ हाम्रो भारतमा भन्ने कुनै औपचारिक एउटा आँकडा नै नभइकन हामी यत्र तत्र सबैतिर छरेर बसेका हुँदा यहाँ त करिब करिब भन्नुहुन्छ भने हाम्रो गाउँघरमा भन्दा बढ्ता यतातिर देखिएकोले त्योसँगै गाउँघरमा भएका विकृतिहरू विसङ्गतिहरू यता पनि प्रवेश गरेका छन्। त्यसलाई न्यूनीकरण गर्नतिर हाम्रो प्रयास चाहिँ हुनेछ, तर हाम्रो प्रयास नै पर्याप्त चाहिँ छैन। किन
कुनै परिवर्तन गराउनको लागि तपाईँहरूको चासो छ, तर यहाँ तपाईँ प्रवासको सङ्गठनमा र प्रवासको हकमा भएको कारणले गर्दाखेरि परिवर्तन कति गराउन सक्छु भन्ने तपाईँसँग यकिन छैन। अखिल भारत नेपाली एकता मञ्च जुन नेकपा माओवादी पार्टीसँग जोडिएको प्रवासमा भातृ सङ्गठनको रूपमा चलिरहेको छ, यस सङ्गठनका केन्द्रीय सदस्यज्यूसँग मैले कुरा गरेको छु, उहाँलाई तपाईँले पर्दामा देखिसक्नु भएको छ भन्दै हजुरबाट बिदा माग्छु। हस्, धन्यवाद। समय दिनुभएकोमा धेरै धेरै धन्यवाद है।
धन्यवाद तपाईँलाई पनि।